हेलो नमस्कार सबैजनालाई। स्पेसली यो भिडियो चाहिँ हाम्रो रावाखोला सेरोफेरोका मेम्बरहरूलाई जानकारी, तपाईँहरूलाई अवगत छ हाम्रो सेरोफेरो युकेमा एकजना मेम्बर बित्नुभयो, यो दुःखद खबर हो। र यसको लागि चाहिँ नि हाम्रो अध्यक्षज्यू सेरोफेरोको अनि महासचिव भीम, हामी चाहिँ र तपाईँले देख्नुहुन्छ हामी कार पार्कमा छौँ अहिले। उहाँको घर भेटघाट गर्नको लागि, परिवारलाई भेटघाट गर्नको लागि जाँदैछौँ। त्यही त होला नि होइन, मैले कभर गरेँ जस्तै।
हजुर ठिक हो त। नमस्कार हाम्रो भाइस चेयरम्यान माइला, हामी त्यही अघि हाम्रो भाइस चेयरम्यान हो भविन माइला, उहाँले भनिहाल्नुभयो। हामी अहिले रिडिङमा छौँ। एउटा दुःखदको घटना घटेको थियो। यस दुःखद घटनामा अलिकति हाम्रो संस्थाबाट केही सन्तावना दिने चलन छ, त्यही अलिकति रकमहरू उठाएर बुझाउनु पर्ने चलन छ। त्यही काम गर्नको लागि चाहिँ त्यो रकमहरू ह्यान्डओभर दिनको लागि चाहिँ हामी उतातिर प्रस्थान हुँदैछौँ। यति भन्न चाहेँ अहिलेको लागि। Thank you, धन्यवाद।
हस्, thank you. दर्शकहरू सुनिहाल्नुभयो, यो भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। हामी अब लाग्यौँ है,
अर्को त्यता लानु खोज्यो होइन, त्यता होइन नि। लामो टिपमा भएको छ नि। दुख्दैछ नि, तर म त कोरोना त लाइनँ, मरेर
कोरोना त नलाउनुहोस्।
अब त नलाउनु हो, कोरोना पनि पर्दैन होला है बाबु।
बाँचेको पहिला नि लाउँदिनँ म त। फ्लु चाहिँ लागेँ।
होइन, खास मात्र
हाम्रो कर्तव्य पुरा गर्नु पर्यो नि सेरोफेरोले।
कुरो गर्नु पर्यो बाबु।
अब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ, सबै कुरोहरू अध्यक्षज्यूले नै भन्नुहुन्छ र महासचिवले नै भन्नुहुन्छ है। हजुर हजुर हजुर, हस् अध्यक्षज्यू तपाईँले।
हजुर, thank you. हाम्रो के अरे संस्थागत उपाध्यक्षज्यू, साथै हाम्रो मिडिया पनि हुनुभएको छ आज। सर्वप्रथम हाम्रो काकाको सेगामणि, हाम्रो छिमा, हाम्रो पुर्खा, हाम्रो काका छिमा र हाम्रो साइला भाइ, कान्छा भीमराज भाइ, मेरो मिसेस साइली बुहारी, सबैमा म धर्मराज राईको तर्फबाट एकमुष्ट सेवा नमस्कार।
हजुर नानी। हजुर नमस्कार बाबु।
सर्वप्रथम यो आज हामी यहाँ भेला हुनुको कारण हाम्रो गएको अगस्त 9 तारिक हाम्रो पूजनीय काका उत्तरमणि राईज्यू बाक्सेर हस्पिटलमा नि, बाक्सेर हस्पिटलमा उपचारको क्रममा उहाँको असामयिक निधन हुनुभयो।
हजुर।
त्यो दुःखद घटनाले हामी सम्पूर्ण रावाखोला सेरोफेरो युके साथै निकटको नातेदारहरू एकदमै मर्माहत भएका छौँ र यस दुःखद घडीमा हाम्रो उत्तरमणि काकाको स्वर्गमा बास होस्, सुम्निमा पारवाङले काखा चेपुन चुलामा बास होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
हजुर बाबु।
साथै शोक सन्ताप्त परिवारजनलाई धैर्य धारण गर्ने शक्ति भगवान पारवाङ सुम्निमाले प्रदान गरून् भन्दै हामी रावाखोला सेरोफेरो युके सम्पूर्ण परिवारको तर्फबाट उहाँको दिवंगत आत्मप्रति चिर शान्तिको कामना गर्छौँ, साथै हार्दिक समवेदना प्रकट गर्दछौँ। नेसमा हामीले हाम्रो संस्थाको विधान अनुसार हरेक सदस्यले 20 पाउन्ड उठाएर तुरुन्तै पीडित व्यक्ति परिवारलाई बुझाउने हाम्रो चलन छ, एउटा एज अ वातमा भए जस्तो त्यो अभियान हामीले गरेर आएका छौँ। जे जति छ हामी बुझाउँछौँ। बुझाउनुभन्दा पहिला हामीले हाम्रो सहयोग गर्नुहुने हाम्रो रावाखोला सेरोफेरो युकेको इष्टमित्रहरूको सहयोगीदाताहरूको नामावली पढेर सुनाउँछौँ। त्यो पढिदिनुको लागि चाहिँ हाम्रो महासचिवज्यूलाई म अनुरोध गरेँ। कान्छा।
हुन्छ, धन्यवाद अध्यक्षज्यू, पुसाइँ यिनी बाबुज्यू अनि बढी हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो।
हजुर।
हामी एउटा संस्था हाम्रो खोला जुन चाहिँ रावाखोला सेरोफेरो, हामीले जति पनि यस्तो दुःखद घटनाहरू हुँदाखेरि हामी सहयोग लिने अनि हामीले पनि दिने त्यो गरिआएका छौँ। त्यही बापत चाहिँ हामीले जति पनि उहाँहरूलाई हामीले आह्वान गरेको उहाँले चाहिँ सहयोग गर्नुभएको छ। म उहाँको सरर नाम चाहिँ यहाँ समक्ष वाचन गरेर म सुनाउँछु।
हजुर
त्यस पछाडि हाम्रो अध्यक्षज्यूले यो सहित जति पनि हामीलाई उहाँले सहयोग गर्नुभएको छ यहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। म अरू केही नभनिकन सट्टै हाम्रो रावाखोला सेरोफेरो का सम्पूर्ण मेम्बरहरूलाई यहाँले जो जसले सहयोग गर्नुभयो यहाँको नाम म यहाँहरू समक्ष पढेर उहाँहरूलाई सुनाउने अनुमति माग्दै म पढ्नु पर्यो।
हजुर।
हामी जम्मा धेरै छौँ, तर हामीले कति गऱ्यौँ यहाँ म अन्तिममा भन्नेछु। एक नम्बरमा धर्मराज राई चिलिमख 100 हाम्रो दाजु हुनुहुन्छ। म दोस्रो भीम राई म पत्करु 50, राईबहादुर राई माखाम्ला 20, सुत्रलाल राई 20, प्रकाश राई बाङदेल सुलु चोखु 21, नरभक्त राई चोखुम 20, खिलेन्द्र कोही 21, दयाराम राई 20, इन्देशन राई 25, जगत राई 20, शिवप्रसाद राई 20, रामकुमार राई 20, मिलन चन्द्र राई तोमाने 20, सञ्जीव राई 20, युवराज अनित राई सुङदेल 25, बिना राई राजन साम्पाङ बासपानी नेप्ले नापाले टप 25, देवधन राई छिप्रुङ 25, धर्मराज राई सिम्पानी 21, रामधन राई 20, सतराज राई सिम्पानी 20, बिजन छिप्रुङ 21, प्रदीप राई 20, जितेन्द्र राई सन पदमबहादुर राई 20, खड्गबहादुर राई 21, डाकबहादुर तामाङ झाँक्रीबास 20, प्रेम राई 25, कृतबहादुर राई 25, मिस्टर धनबहादुर घले 20, जङ्ग रिच राई 25, होमराज राई 25, पदम राई फुवाबुङ 21, मानकुमार नछिङ राई 20, दिलीप कुमार राई 30, भविन राई 20, नरेन्द्र राई 20, बाबुराम तामाङ बाक्सिला 20, मोलकाजी राई 21, सिद्धिबहादुर राई 21, सुरेन्द्र घले 21, देवकुमार राई 25, तीर्थराज राई 20, केशर राई पाथेका 25, विपिन गुरुङ राखा बाङदेल 20, चन्द्रकला राई पत्करु 25, लक्ष्मी राई पत्करु 25, धनबहादुर राई पत्करु 50, करमणि राई 20, कमान सिंह राई 21, कुमार राई राजकाते 20, आशा राई 20, पल्टन राई 21, चिरण राई 20, रामकुमार गुरुङ 20, बागधन गुरुङ 20, वीरबहादुर राई खार्मी 20, महसुर राई तोमाने 21, भूपाल गुरुङ 20, गजुरमान राई काजी कोपादेल 21, देवराज राई बासपानी 21, दिलकुमार राई 25, ज्ञान राई पाथेका 31, विशेश्वर राई बादेल 21, ध्यानचन्द्र राई सुङदेल 21, डिकबहादुर राई छेमसुने 24, भीम हिरा राई सिम्पानी 21, जयचन्द्र राई खर्ताम्चा 21, कमल राई 20, दुर्गाप्रसाद राई 20, धन राई 20, अशोक राई बासपानी 21, महेन्द्र राई खुवाबुङ 21, योगेन्द्र कला राई सुङदेल 21, हस्तराज राई सिम्पानी 21, चन्द्र राई बाक्सिला 21, भूमिराज राई चिउरी खड्का 20, दिमाग सिंह राई चोखाना 20, उत्तरमणि बासपानी 50, अगम सिंह राई 20, किशोर नाछिरिङ सिम्पानी 21, तीर्थबहादुर राई सुङदेल 25, देवकुमार राई मामातिम 25, धन तामाङ जाल्पा 20 र फुर्बा राई 20।
चाहिँ एकछिन तिम्रोबाट के छ?
जम्मा गरेर टोटल 1950 चाहिँ हामीले यहाँको लागि सहयोग उहाँले सेरोफेरो सम्पूर्णले दिनुभएको छ।
हाम्रो दिदी। हजुर।
यो रकम सहित यो सम्पूर्ण डकुमेन्ट कागजपत्र यहाँले पनि तपाईँहरूले आफ्नो समयमा हेर्नुहोला। र अन्तिममा सेरोफेरोमा जो जसले सहयोग गर्नुभयो, I think मैले तपाईँको सम्पूर्णको नाम रोल चाहिँ मैले यहाँ चाहिँ अब बोलेर उहाँहरूलाई गरेको छु। कसैको छुटेको छ भने तलमाथि केही भएछ तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला, त्यसलाई पनि हामी रेक्टिफाई गर्ने गर्छौँ भन्दै म अध्यक्षज्यूलाई यो पनि अनि सम्पूर्ण सहयोग रकम चाहिँ उहाँलाई हस्तान्तरण गर्नु होला हार्दिक अनुरोध गर्दछु।
Thank you very much.
अनि
यसमा के अरे हाम्रो काका उत्तरमणि काकाको परिवारलाई ह्यान्डओभर दिनुभन्दा अगाडि हाम्रो जति पनि हाम्रो क्लोजको
टिभी अफ
हामी त दिइसकेको यहाँ चाहिँ।
दाजुभाइ राजीवहरू, विकास, यता कति के अरे हाम्रो काकाहरूले चाहिँ किन यहाँ नाम छुट्यो भन्नुहुन्छ होला।
हजुर।
उहाँहरूले चाहिँ इमिडिएट
यतै हाम्रोमा
हजुर
त्यो घटना हुने बित्तिकै उहाँहरूले हामीले दिएको छौँ भनेर हामीले जानकारी
दिइहालेको छ।
हजुर,
गराउनु भएको छ।
हजुर
त्यो पनि हजुरहरूलाई म जानकारी गराउँछु।
अस्ति नै हजुर उहाँपट्टिबाट चाहिँ जम्मा भयो माइला।
हजुर ज्यू, हजुर, त्यताबाट पनि अनि हामीले जे जति उठाएको छौँ भन्दाखेरि अघि हाम्रो महासचिवज्यूले भनिसक्नुभयो 1950 पाउन्ड त्यतिसम्म उठाउन सफल भयौँ।
हजुर परिवार। हजुर
त्यसले गर्दाखेरि यो पैसा म हाम्रो छिमालाई नै म ह्यान्डओभर दिन चाहन्छु।
हवस् त माइला। हजुर
हजुर,
ल धन्यवाद मेरो छोराहरू सबैले सहयोग।
र हाम्रो साइला भाइलाई चाहिँ उहाँ हाम्रो काका उत्तरमणिको साइला छोरा हुनुहुन्छ, साइला भाइ, उहाँलाई म यो के अरे हाम्रो दाताहरूको नामावली पनि मैले ह्यान्डओभर गर्न चाहन्छु।
साइला छोरा।
Thank you. त्यति भन्दै आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म रावाखोला सेरोफेरोको अध्यक्षको हैसियतले सम्पूर्ण रावाखोला सेरोफेरो युकेका सदस्यज्यूहरू, सल्लाहकारदेखि लिएर सम्पूर्ण यो युकेवासी राखोले ज्यूहरू हुनुहुन्छ, जो जसले सहयोग यस्तो दुःखको घडीमा साथ दिनुभयो, जोडिनु भयो, त्यसको लागि म अध्यक्षको तर्फबाट पनि म हजुरहरूलाई एकमुष्ट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर लो।
हाम्रो भविष्यको दिनमा पनि यस्तो खालको हाम्रो हातेमालो रहिरहोस् भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्दछु र परिवारबाट केही शब्द बोलिदिनुहुन्छ भने हजुर।
हजुर हजुर लो हजुर के गर्नु, सबैजना हाम्रो राखोले सेरोफेरो मित्रजनहरू सबै दिदी बहिनी दाजुभाइ भाइ भतिजो छोरा भान्जाहरू सबैबाट मेरो धन्यवाद छ। मलाई यस्तो सहयोग मिलाइदिनु भयो धर्मराज मेरो छोरा, अब भदै उहाँ पनि छोरा भतिजोहरूले यसरी जम्मा गरेर ल्याइदिनु भयो। धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन्छु नानी। लो कान्छा लो है, धन्यवाद माइली।
हस्, thank you.
हस्, thank you.
हजुर।
ओके, रावाखोला सेरोफेरो तपाईँहरूको जानकारीको लागि हामी अघिको भिडियोमा देखिसक्नुभयो होला। हामी अहिले रिडिङमा छौँ र हामी मेन जानुपर्ने ठाउँमा गइसक्यौँ भनेदेखि सेकेन्ड हाम्रो गन्तव्य चाहिँ अब फेरि हाम्रै रावाखोला सेरोफेरोको मेम्बर हर्कपाल राई पातेका बिरामी हुनुहुन्छ अहिले यही रिडिङ एरियामा हो र यही एरियामा हुँदाखेरि चाहिँ हाम्रो रावाखोला सेरोफेरोका अध्यक्ष धर्मराज दाई अनि महासचिव भिमराज राई हामी आएको अवसर पारेर अब टाढो, एकदमै टाढो हामी केन्टमा बस्छौँ र यति बेला आउँदाखेरि उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामी उहाँको लागि घर भिजिट गर्न गइराखेका छौँ। अनि उहाँलाई गेट will सोन भन्नको लागि पनि यो एउटा कार्ड र यो उसले स्वागत गर्नेछौँ र हल्का यहाँभित्र अर्को सानो बोतल पनि छ। ल,
हर्कपाल दाइ कहिलेदेखि ऊ त्यस्तो बिमारी भएको माइला?
उहाँ त अलिक गाह्रो भएको चाहिँ एक वर्ष प्लस नै भइसक्यो होला हौ जस्तो लाग्छ मलाई दाइको।
निकै ए त्यो त पहिले अलिकति त्यो सुन्नु त सुनेको, माइलाहरूलाई नै कुरा निकाल्यो क्या मिटिङमा एक कुरा निस्के जस्तो लाग्यो होइन?
अब हर्कपाल दाइको घर ए होला दाइ। ल, हामी अर्को घरमा पनि भिजिटको लागि रेडी भइसक्यौँ। अर्को घर भन्नाले हाम्रो हर्कपाल दाई बिरामी हुनुहुन्छ, उहाँको भेटको लागि तयारी। ल जाउँ हजुर।
हजुर ल
बुबु, रावाखोला सेरोफेरोको अध्यक्ष बुबु धर्मराज राई चिन्नुहुन्छ?
हजुर।
नमस्कार।
चिलिमखो।
सुन्नु भएको होला।
उहाँको मिसेस, अध्यक्षको मिसेस यता, अनि महासचिव रावाखोला सेरोफेरोको भिमराज राई पत्करको है बुबु।
हजुर, मलाई त
फेदीपत्र
फेदी पत्कर।
घर त पास भयो, तर खै खासै चिनजान छैन। म अलिअलि असक्त छु।
ज्यू हजुर।
रावाखोला सेरोफेरोको तर्फबाट हाम्रो अध्यक्षज्यू अनि महासचिवज्यू हामी आएको छौँ।
बाजुलाई तिमीले दियो है यो एकछिन दिने बेला। ल दाजु भाउजू अनि छोरा, यस्तै हुन्छ अब के गर्ने होइन, मान्छेको अन्न पानीको शरीर अब कहिले कहाँनिर हुन्छ कहिले कहाँनिर के हुन्छ थाहा हुँदैन कसैलाई।
हजुर।
हामीले एउटा संस्था हिसाबले पनि पहिल्यै सुन्नु त सुनेको, उहाँ हाम्रो महिलाले नै हामीलाई अपडेट गरिरहनु भएको थियो। तर के गर्नु, यहाँको हजुरहरूलाई पनि थाहै छ, युकेको भौगोलिक भरि कुना कुनामा छरेर बसेको छौँ र साथै फेरि हाम्रो बिजी व्यस्तता त्यस्तै खालको भएकोले गर्दाखेरि चाहेर पनि हजुरलाई हाम्रो दाजुलाई यसो हौसला दिन पायौँ। तर आज अचानक यहाँनिर त्यही हाम्रो रावाखोला सेरोफेरोकै सदस्य बित्नु भएकोले गर्दाखेरि उहाँको परिवारलाई हामीले भेटघाट गर्न आएको थियौँ। त्यही अवसरमा चाहिँ यहाँनिर नजिकै पर्नुहुन्छ भनेर चाहिँ उहाँ हाम्रो भवेन माइलाले नै भन्दाखेरि हामीले यो पनि यसो एकछिन समय लिउँ न त, दाजुलाई भेटिराखौँ र यसो हौसला दिइराखौँ भनेर यहाँ हजुरको निवासमा आइपुग्यौँ। दाजु, हजुरको स्वास्थ्य लाभ होस्, हाम्रो सबैको कामना, भगवान्लाई कामना, हजुरको स्वास्थ्यमा सुधार आओस्, हजुरले एकदम हाम्रो यस्तो खालको भेटघाटले हौसला मिलोस् र हजुरको रोग काट्दै जानुहोस्, दह्रो हुँदै जानुहोस्, बलियो रहनुहोस् भन्ने शुभकामनाको साथ हजुरलाई शुभ सुस्वास्थ्य, हजुरको स्वास्थ्य लाभको कामना गर्दै हजुरलाई एउटा हजुरको शिर सधैँ नढलोस्, कहिले पनि हरेस नखानुहोस्।
यो चाहिँ किराँती स्टाइलले है बुबु, किराँती स्टाइलले।
हजुर, राईहरूको स्टाइलले हामीले गऱ्यौँ।
यो चाहिँ हामी
हामी साम्पाङ के अरे किराँत साम्पाङको चाहिँ रावाखोला सेरोफेरोको सम्पूर्ण के अरे नारनाथहरूको तर्फबाट तपाईँको शिर उठाउने अनि तपाईँको शिर कहिले पनि नलहोस्, जहिले पनि तपाईँको शिर उच्च रहोस् र चाहिँ तपाईँको स्वास्थ्यमा चाँडो सुधार आओस्, बलियो रहनुहोला भन्ने चाहन्छु। भन्दै मेरो मिसेसले पनि
ल दाजु, रोग कष्ट हरणम होस्, चाँडै भेट गर्छौँ तपाईँलाई।
हजुर
हस् भाइ बहिनी सबैजना
ठुलो मन गर्नुपर्छ रोगलाई त।
यो हामी सम्पूर्ण सेरोफेरो रावाखोला सेरोफेरो तर्फबाट, हामी सबैको तर्फबाट गेट वेल सुन कार्ड यहाँलाई हामीले दिएको छौँ।
तपाईँहरूलाई
त्यसरी नै तपाईँको स्वास्थ्यमा चाहिँ सुधार आओस् अनि सकभर चाँडै फेरि तपाईँ हामी तन्दुरुस्त भएको र भेट्ने आशा गर्न चाहन्छौँ। र अन्त्यमा यहाँलाई स्वास्थ्यको शुभकामना अनि खानामा अलिक बल गरिदिनु होला है। हुन्छ, हस्,
हस् त धन्यवाद। तपाईँहरूलाई पनि धेरै धन्यवाद।
Thank you.
दसैँको शुभकामना। यो तपाईँहरूको धेरै मन थियो र आउनुभयो र दाजु सम्झेर आउनुभयो।
हजुरहरूलाई पनि
अनि तपाईँहरूले पनि, हामी त तपाईँहरू त सम्झेको थियौँ, बिचरा भाइ मात्र आउनुहुन्छ होला भनेर। र धेरै धन्यवाद तपाईँहरू
हुन्छ,
हजुर, हुन्छ,
आउनुभयो।
हस्, हस्,
हजुर,
हजुर, खुसी लाग्यो है।
हस्, हजुर, हुन्छ, हस्।
बिचरा यस्तोहरू त नल्याउँदाखेरि पनि हुन्थ्यो, भेटघाट गर्दाखेरि नै
होइन, एउटा
होइन, यो त अब हाम्रो
भइहाल्थ्यो।
यो हजुर
यो चलन पनि हो, एउटा उस पनि हो, उहाँले भन्नुभएको जस्तो
हजुर हो नि,
उहाँको
किनभने
तपाईँहरूको मन ठुलो
हजुर
मनोबल बढाउनुहोस् दाजु, अरू त केही होइन क्या।
भाइ। हजुर
त मनोबल ठुलो पार्ने, खाना रुच्दैन भने खाना रुच्छ भने खाने हो।
त्यो
तपाईँ आँखा चिम गर्ने, नाक बन्द गर्ने, भित्र निल्ने, तपाईँले खाना चाहिँ निल्ने, एटलिस्ट इनर्जी भित्र चाहिँ जानु पर्यो क्या तपाईँको।
सबभन्दामा चाहिँ मनोबल आँट गर्नु पर्यो, आँट गर्नु पर्यो बुबु है।
हजुर
हजुर।
त्यो भएपछि
नमस्ते।
खाना पस्किन।
ल बुबुले खाना खाएको पनि ल हेरिहालौँ त ल।
ल तपाईँ खाना लिनुहोस्।